काठमाडौँको मिन भवनकी 80 वर्षीया शान्ति मानन्धर आफ्नै घर अघिको कान्तिपुर सहकारीले बचत रकम फिर्ता नगरेपछि अहिले शान्ति बाटिकामा धरनामा हुनुहुन्छ। मानन्धरको रकम कान्तिपुर सहकारीमा मात्र होइन, श्री लालीगुराँस बहुउद्देश्य सहकारीमा पनि फसेको छ। दुवै सहकारीमा गरी 30 लाख बचत गरेकी उहाँ क्यान्सरको बिरामी पनि हो, तर नियमित उपचारका लागि आफ्नै बचत फिर्ता नपाएको उहाँको गुनासो छ।
औषधि खानलाई, औषधि किन्नलाई पैसा नभएर राति राति निन्दै आउँदैन। मेरो त टोलको मान्छेले के भन्छ, ए बुढी आमा तपाईँ किन त्यो रात रातभरि उठेर हिँड्ने, तल माथि तल माथि गर्नुहुन्छ भन्छ है। मलाई त निन्दै आउँदैन भनेर अब यहाँबाट फर्केर जाउँ, ए पैसा त परेछ हेर्नुहोस् त मेरो, अब हामी केही भयो भने के गर्ने ल। आफ्नो पैसा भएको र छोराछोरीसँग मागेर खाने धेरै फरक छ नि।
देउराली सहकारीको सुरक्षा गार्डमा काम गरेका तुलसी बहादुर खड्का आफूले नै सुरक्षा प्रदान गरेको सहकारीले 4 लाख रुपियाँ बचत डुबाइदिएको भन्दै धरनामा बस्नुभएको छ। उहाँकी श्रीमतीको 6 लाख रुपियाँ गोर्खा सहकारीमा फसेको छ।
सहकारीमा ड्युटी गरेको उपलक्ष्यमा उसले भन्यो, मेरो तेरो चाहिँ यहाँ खोल, पैसा यहीँ राख, खाता खोल र चाहिँ चाहेको जति झिक्नु भनेर मैले त्यहीँ जारी खाएर त्यहीँ राखेको पैसा। मेरो समस्या भनेको मैले अहिले औषधि उपचार मैले राम्रोसँगले चाहिँ मैले गर्न पाएको छैन। म प्रेसरको रोगी छु र चाहिँ नि म सुगरको पनि रोगी छु। अब यहाँ यस्तो यस्तो चाहिँ दाग आइरहेछ।
महालक्ष्मी मैनालीले ज्यालादारी काम गरेर बचत गरेको रकम प्रस्परस सहकारीबाट फिर्ता आएको छैन। सहकारीमा रकम फस्दा औषधि उपचारसँगै दैनिक गुजारामा समेत समस्या भएको उहाँको गुनासो छ।
मेरो भएकै त्यति नै हो। मेरो घर छैन, जग्गा छैन, खेती कमाइ छैन, छोराछोरी छैनन्, बुढो छैन, केही नै छैन। मेरो भएकै त्यति नै हो। औषधि खाने पैसा नि छैन, खाने पैसा हुँदैन, भाडा तिर्न सक्दिनँ, गाह्रो छ।
सरकारले गत जेठमा बजेट सार्वजनिक गर्दै 5 लाखसम्मको रकम फिर्ता गर्ने काम अघि बढाउने बताएको थियो। बचतकर्ताका समस्या बल्झिँदै जाँदा सरकार भने बजेटमा घोषणा गरेका कामको छलफल मात्रै सुरु गरेको बताउँछ। बचत तथा ऋण सहकारीका विषयमा बजेटमा दोस्रो तहको नियमनकारी निकाय स्थापना गर्ने कुरा पनि उल्लेख छ, जसका लागि कानुनी प्रबन्ध गर्न सहकारी विभागले मस्यौदा तयार गरेको छ, तर मन्त्रालयमा पेश गर्न बाँकी छ। विगतमा सरकारले सहकारी पीडितसँग दुई पटक सहमति गरिसकेको छ। बचत तथा कर्जा शोषण कोष स्थापना गरेर सहकारीमा फसेको रकम फिर्ता गर्ने आश्वासन बाँडेको सरकार अब त्यो कोष स्थापना भए पनि भोलिका दिनमा आउने बचत तथा कर्जाको समस्यामा मात्रै लागू हुने बताउन थालेको छ।
सम्पत्ति छ भने त्यस्तो सम्पत्ति कुन ब्याङ्क मार्फत कसरी चाहिँ कति पैसा उपलब्ध गराउने, यी सबै कुराहरूको एउटा चाहिँ क्लियर खाका चाहिन्छ। अलि भर्खरै बजेट कार्यान्वयनमा गएको कारणले गर्दाखेरि मन्त्रालयमा हामी छलफल गरेर यसमा चाहिँ एउटा निश्चित चाहिँ कार्यविधि र एउटा चाहिँ गाइडलाइन बनाइसकेपछि मात्र चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ अहिले गृह कार्यमा नै छ। समस्यामा परेर बचत फिर्ता नपाएका नागरिकहरूलाई ठ्याक्कै चाहिँ तपाईँको त्यो कोष मार्फत सम्बोधन गर्ने भन्ने विषय होइन, होइन। निश्चित रकमको बचत चाहिँ त्यो बचत तथा कर्जा सुरक्षण कोष मार्फत चाहिँ सुरक्षण गरिएको हुन्छ।
गत वर्ष रकम अभावका कारण स्थापना हुन नसकेको कोष स्थापना त हुनेछ, तर यसले अहिले नै रकम नपाएका बचतकर्ताको रकमको विषयमा भने सम्बोधन गर्ने छैन। यी बचतकर्ताको रकम फिर्ता गर्न सरकारले बजेटमा घोषणा गरे बमोजिम सहकारीका सञ्चालकको जायज यथा धितो राखेर रकम फिर्ता गर्नका लागि सरकारी तत्परता देखिन आवश्यक छ। दीर्घकालमा समस्या आउन नदिन त सरकारले छुट्टै नियमनकारी निकायको स्थापनालाई पनि प्राथमिकताका साथ अघि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।